निर्माणाधीन फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्राम सुदूरपश्चिम प्रदेशको बहुप्रतीक्षित पूर्वाधार परियोजना हो। दीर्घकालदेखि राजनीतिक प्रतिबद्धता, जनअपेक्षा र क्षेत्रीय स्वाभिमानका कारण यो परियोजना निरन्तर चासोमा रहँदै आएको छ। विशेषतः धनगढीका स्थानीय नागरिकदेखि प्रदेशभरका खेलप्रेमीहरूका लागि फाप्ला केवल एउटा पूर्वाधार योजना मात्र होइन, सुदूरपश्चिमको खेलकुदमा आफूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने ठूलो अवसरको रूपमा हेरिन्छ। पछिल्ला 3 वर्षमा परियोजना कागजी रूपमै केही प्रगति गर्न सफल भए पनि भौतिक निर्माण सुरु गर्नुपर्ने महत्त्वपूर्ण चरणहरू पूरा हुन अझै बाँकी रहेका छन्। फाप्ला परियोजनाले कति प्रगति गर्यो, कति अरू काम बाँकी छ र वास्तविक निर्माण कहिले थालिन्छ भन्ने प्रश्नहरू अहिले पुनः चर्चामा आएका छन्। फाप्ला परियोजना पूर्वाधार विकास समितिका अध्यक्ष दिपेन्द्र बहादुर शाहीका अनुसार परियोजना सुरु भएको 3 वर्षको अवधिमा सबैभन्दा महत्त्वपूर्ण मानिएको विस्तृत परियोजना प्रतिवेदन डिपिआर सफलतापूर्वक तयार गरिएको छ। डिपिआर कुनै पनि पूर्वाधार विकासको आधारभूत खम्बा मानिन्छ। यसमा सम्पूर्ण संरचना, आर्थिक अनुमान, प्राविधिक विवरण, निर्माण चरण, खर्च बाँडफाँडदेखि सञ्चालन मोडेलसम्म सबै समेटिएको हुन्छ। फाप्लाको डिपिआरले रङ्गशाला र खेलग्राम कस्तो देखिनेछ भन्ने स्पष्ट नक्सा दिएको छ। यससँगै परियोजनाले वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन पनि तयार गरी सङ्घीय वन तथा वातावरण मन्त्रालयबाट स्वीकृति दिएको छ, जुन परियोजनाको अर्को महत्त्वपूर्ण उपलब्धि मानिन्छ। EIA स्वीकृतिले परियोजना कागजी रूपमा अगाडि बढ्न बाटो खुलाएको हो, तर EIA पार गर्नु भनेको निर्माण तुरुन्तै सुरु हुन्छ भन्ने होइन। नेपालमा वातावरण सम्बन्धी कानुनी प्रक्रिया निकै कठोर र बहुचरणीय हुन्छ। EIAले परियोजनाले वातावरणमा पार्ने सम्भावित असरहरूको वर्णन गर्ने मात्र हो, तर त्यसपछि त्यसलाई कार्यान्वयन गर्न वन तथा स्थानीय समुदायहरूको सहमति, रुख कित्ता छपान, रुख कटान आदेश, सिफारिस र अन्तिम सरकारी स्वीकृति जस्ता दीर्घ प्रक्रियाहरू पूरा गर्नुपर्छ। अध्यक्ष शाहीका अनुसार परियोजना क्षेत्र अर्थात् धनगढी उपमहानगरपालिका 3 मा करिब 26,000 रुख रहेको तथ्याङ्क छ। यी रुख कहाँ कहाँ छन्, कुन कुन रुख काट्न पाइन्छ, कुन संरक्षित छन्, कति क्षतिपूर्ति दिनुपर्छ, यो सबै प्रक्रियाको प्रमाणीकरण गर्नुपर्छ। डिभिजन वन कार्यालय कैलालीका प्रमुख कृष्णदत्त भट्टले पनि EIA को स्वीकृति पहिलो ढोका खुलेको रूपमा मात्र बुझ्नुपर्ने बताएका छन्। उनका अनुसार EIA उल्लेखित काट्नुपर्ने रुखहरू पहिला स्थलमै गएर छपान ट्याग गर्नुपर्छ, त्यसपछि वन उपभोक्ता समितिको बैठकबाट आधिकारिक सहमति बन्नुपर्छ, त्यसपछि मात्रै डिभिजन वन कार्यालयले सिफारिस पठाउन सक्छ, त्यसपछि संघीय सरकारले अन्तिम स्वीकृति दिन्छ। यी सबै चरणहरू पूर्ण हुन समय लाग्ने निश्चित छ। खास गरी 26,000 जति रुखको छपान, तथ्याङ्कन र सहमति प्रक्रिया निकै जटिल र मेहनत गर्नुपर्ने हुन्छ। रुख कटानपछि मात्रै निर्माण स्थल पूर्ण रूपमा खाली हुने भएकाले परियोजना वास्तवमा निर्माण चरणतर्फ जानुअघि सबैभन्दा महत्त्वपूर्ण अवरोध हो। अध्यक्ष शाहीका अनुसार सरकारसँग निरन्तर समन्वय भइरहेको छ। वन क्षेत्रका प्रक्रियाहरू समयमै पूरा हुन्छन् भन्ने ग्यारेन्टी छैन। धेरैजसो राष्ट्रिय परियोजनाहरूमा यिनै कारणले ढिलो निर्माण भएको उदाहरण नेपालमा प्रशस्त रूपमा देखिन्छ। फाप्ला परियोजनालाई अर्को ठूलो चुनौती भनेको वित्तीय व्यवस्थापन हो। परियोजनाको कुल लागत करिब 26 अर्ब रुपियाँ अनुमान गरिएको छ। यस्तो ठूला परियोजनाहरू बहुवर्षीय ठेक्काबाट अघि बढाइन्छ, तर नेपालमा कानुनी संरचना अनुसार ग्लोबल टेन्डर आह्वान गर्नुभन्दा पहिला राष्ट्रिय योजना आयोगको सहमति अनि सङ्घीय अर्थ मन्त्रालयबाट बहुवर्षीय स्रोत सुनिश्चितता लिनुपर्छ। यसका लागि निर्माण सुरु गर्ने वर्षमा परियोजनाको कुल खर्चको 25% रकम विनियोजन भएको हुनुपर्छ। फाप्लाको 26 अर्ब लागत अनुसार कम्तीमा 6.5 अर्ब रुपियाँ विनियोजन आवश्यक पर्छ। तर आर्थिक वर्ष 2082-83 मा सरकारबाट विनियोजन भएको बजेट मात्र 1 अर्ब रुपियाँ रहेको छ। यो रकम डिपिआर र प्रारम्भिक प्रशासनिक प्रक्रिया चलाउन मात्र पर्याप्त हो, तर ग्लोबल टेन्डर आह्वान गर्न भने अपुग छ। अध्यक्ष शाहीले यद्यपि सरकारले दिने रकमका अतिरिक्त अन्य क्षेत्र, निजी क्षेत्र, दात्री निकाय र अन्तर्राष्ट्रिय साझेदारबाट लगानी जुटाउने योजना रहेको बताएका छन्, तर अहिलेसम्म यसबारे ठोस सहमति वा प्रतिबद्धता बाहिर आएको छैन।
फाप्लालाई आयोजना ब्याङ्कमा समावेश गर्ने विषय पनि उठाइँदै आएको छ। आयोजना ब्याङ्कमा परियोजना प्रवेश गरे मात्र सरकारले दीर्घकालीन रूपमा रणनीतिक पूर्वाधारको रूपमा समर्थन गर्छ। त्यो प्रक्रियाबाट काठमाडौँका दात्री संस्थाहरू वा ब्याङ्क वित्तीय संस्थाबाट ऋण वा अनुदान ल्याउन पनि सहज हुन्छ। तर फाप्ला परियोजना अझै आयोजना ब्याङ्कमा राखिएको छैन, जसले दीर्घकालीन बजेट सुनिश्चितता कमजोर बनाएको छ। डिपिआर अनुसार फाप्ला खेलग्रामको संरचना अत्यन्तै भव्य र बहुआयामिक हुनेछ। 50,000 जना दर्शक क्षमताको क्रिकेट स्टेडियम सहित फुटबल मैदान, अन्तर्राष्ट्रिय स्तरको पौडी पोखरी, एथलेटिक्स ट्र्याक, अभ्यास मैदान, multi sport hall, taekwondo academy, sports museum, खेलाडी तथा स्टाफ आवास, अस्पताल क्षेत्र, कमर्सियल मल, होटल, पार्किङ संरचना र गार्डन क्षेत्र आदि निर्माण गरिनेछ। केवल खेलकुद मात्रै होइन, पर्यटन, रोजगार, व्यापार तथा सामाजिक विकासमा समेत ठूलो प्रभाव पार्नेछ। पहिलो चरणमा मात्रै 14 अर्ब रुपियाँ आवश्यक पर्ने अनुमान गरिएको छ। यस चरणमा मुख्यतया क्रिकेट रङ्गशालाको संरचना, मैदान, स्ट्यान्ड पिच तयारी, मैदान, पार्किङ र आधारभूत पूर्वाधार निर्माण गर्ने लक्ष्य राखिएको छ। दोस्रो चरणमा खेल ग्रामका अन्य संरचना निर्माण गरिनेछ। फाप्ला परियोजनासँग स्थानीय जनअपेक्षा अत्यन्त उच्च छ। धनगढीवासी मात्र होइन, सुदूरपश्चिमका अधिकांश नागरिकका लागि यो परियोजना प्रदेशको पहिचान, सम्मान र आर्थिक सम्भावनासँग जोडिएको छ। युवाहरूले अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आफ्नै प्रदेशमा हेर्न पाउने आशा राखेका छन्। स्थानीय होटल व्यवसाय, यातायात, व्यापार तथा खेल पर्यटन क्षेत्रका लागि यो परियोजना ठूलो अवसर मानिन्छ। तर यथार्थ यति सरल छैन। 3 वर्षमा परियोजनाले डिपिआर र EIA जस्ता प्राविधिक कागजी प्रक्रिया पार गरेको छ, तर भौतिक प्रगति शून्य छ। रुख कटान, बजेट सुनिश्चितता, टेन्डर तयारी र आयोजना ब्याङ्कमा समावेश यी मुख्य 4 चुनौती समाधान नभएसम्म निर्माण सुरु हुने सम्भावना अत्यन्तै न्यून देखिन्छ। यी चुनौतीहरू केवल समय खपत गर्ने मात्र होइनन्। राजनीतिक परिवर्तन, मन्त्रालयीय प्राथमिकताको फेरबदल, आर्थिक सङ्कट जसै कारकहरूले परियोजना थप ढिलो हुन सक्छ। अन्ततः फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेल ग्राम परियोजना नेपालकै गौरव बन्ने क्षमता राख्छ, तर क्षमता मात्र पर्याप्त छैन। प्रशासनिक तत्परता, राजनैतिक इच्छाशक्ति, वित्तीय स्रोत सुनिश्चितता र वन सम्बन्धी कानुनी प्रक्रियाको समयमै समाधान, यी सबै पक्षले समान रूपमा अगाडि बढे मात्र परियोजना वास्तवमा कागजबाट मैदानमा रूपान्तरण हुनेछ। अहिलेका उपलब्धिहरूलाई सकारात्मक मान्न सकिन्छ, तर बाँकी चुनौतीहरू समाधान नै परियोजनाको भविष्य तय गर्ने मुख्य कारक बन्नेछन्।